नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा है त साथीहरू। सो आज चाहिँ तपाईँहरूलाई चाहिँ बुटोलको नुवाकोट लिएर जाँदैछु। ठ्याक्कै अहिले म चाहिँ यहाँ नुवाकोट जाने बाटैमा, यो चाहिँ स्टार्टिङ पोइन्ट हो साथीहरू। ठ्याक्कै यहाँबाट म अब सुरु गर्छु है त। उकालो चढ्नु पनि हुन्छ, एकदम ठाडो उकालो छ। माथि पुगेपछि तपाईँहरूलाई केबल कार पनि देखाउँला होइन, अनि कतिको रमाइलो छ, चलपल छ होइन, कस्तो छ त सबै तपाईँलाई देखाउने छु यो भिडियोमा, हेर्दै गर्नुहोला है त साथीहरू। र जो कोही बुटोल घुम्न आउनुहुन्छ भने उहाँहरूलाई यो नुवाकोट पनि घुम्न अवश्य म होइन विनम्र अनुरोध गर्दछु साथीहरू। ल अब सुरु गरौँ यात्रा। साइडमा चाहिँ यहाँ रेस्टुरेन्ट छ एकदम फेमस, अहिले यसको बारेमा म एक्सप्लेन गरौँ ल। अहिले भने हामी लागौँ साथीहरू, let's go. मैले चाहिँ पठाउ लिएको, पठाउको गुरुजी हुनुहुन्छ उहाँ। सो कुरै कुरामा हामीहरू पनि लागियो नुवाकोट डाँडातर्फ। बाटो हेर्दा एकदमै कठिनाइ लागे पनि तर चढ्न चाहिँ उति नै सजिलो रहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ आफ्नो स्कुटी, बाइक अथवा गाडी लिएर, या त तपाईँ पैदल यात्रा पनि आउन सक्नुहुन्छ। र देख्न सक्नुहुन्छ यत्तिका रमाइलो हरियाली दृश्यहरू। र यो करिब करिब तपाईँको 7-8 किलोमिटरको दूरीमा रहेको छ। तपाईँ 7-8 किलोमिटरको दूरी पार गरिसकेपछि नुवाकोटको डाँडा टुप्पामा पुग्न सक्नुहुन्छ। यहाँ तपाईँ आएर बोर्ड देख्न सक्नुहुन्छ है त, ट्याक्क बोर्ड रिजोर्टको लागि र केबल कारको लागि यता जानु होला, र होटेल र अलिक पार्कहरू घुम्नको लागि चाहिँ यता छ है त। ल जाउँ, यसको फेरि दुईवटा बाटो छ कि नझुक्किनु होला। यहाँ कार्यक्रम पनि भएको थियो होइन, कुन त्यो अगाडि साथीहरू देख्न सक्नुहुन्छ अब तपाईँहरूले नुवाकोटको नजारा है त। यो हो, यहाँबाट हल्का हल्का सुरुवात भइसकेको छ त नुवाकोट। र आजभन्दा केही वर्ष अगाडि यो नुवाकोटलाई कसैले चिनेको पनि थिएन र यहाँ त्यति बाक्लो बस्ती पनि थिएन। तर केही वर्ष अगाडि तत्कालीन आजको समयसम्म हेर्नुपर्दा नुवाकोट एकदमै विकसित भएको देखिन्छ। उदाहरणको लागि तपाईँ यो भिडियो पुरा हेर्नुहोला। यताबाट कहाँ जान्छ दाजु?
यहाँबाट उता अगाडिसम्म बाटो छ अलिकति, त्यो केबल कारको गेटसम्म जान्छ।
ए केबल कार चढ्ने पनि त्यतैबाट हो?
स्टेसन यही हो, रातो घर।
हजुर।
त्यहाँबाट तल बुटोलबाट चढेर आएर झर्ने ठाउँ हो यो।
ए
नुवाकोट स्टेसन भनेको यो रातो घर भयो।
हजुर,
फेरि छैन ऊ त्यहाँ अगाडिसम्म छ बाटो, त्यहाँबाट फेरि माथि भ्यू टावर जानु त हिँड्नुपर्छ, बाटो छैन।
हिँड्नुपर्छ है। अनि त्यो यो बुद्धको मूर्ति हो,
यो बुद्धको शालिग हो, त्यसको तल फलामको अहिले ऊ बनाउँदै गरेको त्यो एउटा सिस महल जस्तो बनाउने हो सायद।
ए त्यहाँसम्म पनि हिँडेर जानुपर्छ होइन?
अँ, ऊ त्यहाँ अगाडिबाट त त्यहाँभित्र त हिँड्दै जानुपर्छ।
ए हुन्छ। खास उताबाट खास कहाँबाट चढ्ने हो यो?
त्यो पनि यो फुलबारी जाने चोक छ नि बुटोलबाट, त्यो फुलबारी जाने अलिकति अगाडि गएपछि लेफ्ट साइड फुलबारी हुन्छ, राइट साइड आएपछि एउटा त्यहाँ हाई स्कुलको गेट छ, त्यो हाई स्कुलको जस्ट साइडबाट चाहिँ केबल कार स्टेसन आउने बाटो छ, त्यसलाई देउराली भन्छ कि त्यो ठाउँलाई।
हजुर हजुर, केबल कार चढ्ने? ए देउराली भन्ने।
अँ, देउराली।
ए त्यहाँबाट यहाँ आउने खास।
अँ, यहाँ आएर झर्ने हो सिद्धार्थ केबल कार।
ए अनि फेरि फिर्ता हुनुलाई यहाँबाट उता पनि जानु मिल्छ?
यहीँबाट जानु पर्यो रिटर्न जानलाई।
ए हुन्छ, एउटा पानी दिनु न।
बस।
अलराइट साथीहरू, हामीले चाहिँ यहाँ अब दाइलाई सोध्यौँ कि होइन के कस्तो बाटो यहाँ, हामी पनि अलिक कन्फ्युज भयो कि धेरै पछि आएको।
हजुर हजुर, अहिले बाटो फेरि अहिले नयाँ खनेको बाटो, यो पहिला थिएन नि त।
होइन? अनि त्यही त पहिला थिएन।
पहिला उता माथिबाट थियो बाटो, अलि उता केबुल कारको स्टेसन बनेपछि त्यो बाटो अलरेडी क्लोज गरेर अनि यो बाटो सुचारू गरायो कि।
हजुर। ए त्यही त झुक्क्यौँ क्या होइन। यो बुद्धको मूर्ति पनि अहिले पहिलाको साल थियो र कि?
2 वर्ष जति भयो, 2 वर्ष जति भयो।
ए 2 वर्ष जति भयो। हजुर हजुर।
लास्ट इयरमा फिनिस गरेर, फिनिसमा पुरा जङ्गलमा
ए पेट्रोल पनि पाइन्छ है यहाँ, राख्नुपर्छ क्या?
पेट्रोल यो इमर्जेन्सी पर्दाखेरिको लागि भनेर अब अलि असहज ठाउँ छ नि त हाम्रो यहाँ।
ए हजुर
रातिमा उठेर बाइक के निकालेर दिनुपर्ने हुन्छ, रात्रिमा भाइ बहिनीहरू घुम्न आएको हुन्छ, अनि फेरि इमर्जेन्सी त्योभन्दा राखिदिइरहेको
हजुर, त्यो त सही हो। हजुर हजुर, एकदम राम्रो।
इमर्जेन्सी पर्नेको लागि ठिक छ।
ल साथीहरू है त यहाँ।
हुन्छ ल ल हस्, राम्रो जानु।
हस् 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 हुन्छ। अलराइट साथीहरू, अब तपाईँहरू नुवाकोट घुम्दै आउँदै गर्दाखेरि चाहिँ यसो इमर्जेन्सी पेट्रोल सक्यो भने चाहिँ ठ्याक्क होइन, हाम्रो दाजुको दोकान पनि यहीँ हुन्छ कि अरे, टक्क पानी सानी पिउन होइन, रेडबुलहरू खान, टक्क नास्ता पानी खानलाई, खाजा घर।
खाजा घर होटल पारिवन एन्ड लज, दर्ता लज गरेको छ, अब बिस्तारै रुम बन्दैछ पछाडि।
ए हजुर हजुर, अझ राम्रो त यहाँ पेट्रोल पनि पाइन्छ अझ। ल दाजु हामी लाग्छौँ है।
हस् हस् ल, शुभ यात्रा।
Thank you. बाटो एकदम डेन्जर छ साथीहरू, उकालो छ, हेर्नुहोस् यस्तो भिरालो छ, उकालो छ, तर के तपाईँको स्कुटी बाइक कार जे पनि जान्छ है, तर चिन्ता गर्नुपर्ने कुरा छैन यसमा। अब हामी जाँदैछौँ बुद्धको मूर्ति भएको ठाउँमा, सानोको बुद्ध है फेरि। यसरी औँली उठाएर बस्नुपर्छ। करिब करिब आजभन्दा 10 वर्ष अगाडि म यहाँ आएको थिएँ। त्यति बेला नुवाकोटमा पुरै रोड पनि बनेको थिएन, यस्तै जस्तै अहिले देख्नुभएको छ यस्तै कच्ची बाटो थियो। तर अहिले भने तपाईँको स्टार्टिङ पोइन्टबाट माथिको टुप्पासम्म चाहिँ रोड बनिसकेको छ भने केही केही ठाउँमा चाहिँ अलिअलि अझै बाँकी नै छ रोड बन्नलाई। तर अहिले यो बुद्धको मूर्ति चाहिँ सञ्चालनमा आएको छैन, बन्दैछ अझै। त्यसै लागि मलाई जहाँसम्म लाग्छ है। उहाँ अघि दाइले पनि भन्नुभएको थियो, पसलको दाइले, बन्दैछ कि सायद यसलाई यही तलबाट हेर्ने होला, माथि चाहिँ जान पाइन्न होइन, त्यस्तै त होइन र। यो काम भइरहेछ के अरे, काम चलिरहेको छ भने तपाईँहरू बुटवल नुवाकोट घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति यो जाडोतिर आउनुहोस् है। हुन त गर्मीमा आयो भने खासै फरक त पर्दैन, त्यही हो गर्मी हुन्छ भन्ने मात्र हो। यो टाइममा अलिक साह्रै गर्मी छ। खास गरी चढ्ने ठाउँ त बुटवलको फुलबारी भन्ने ठाउँबाट हो है, त्यहाँबाट नुवाकोट आउने उताबाट हो कि स्टार्टिङ पोइन्ट, अनि यहाँ आएर झर्ने हो, फेरि यहाँबाट फिर्ता जान छ भने त्यही गए पनि हुन्छ। तर मेन स्टार्टिङ पोइन्ट चाहिँ त्यहाँ हो। तर हामी चाहिँ डाइरेक्ट यहाँ आएको छौँ होइन, किनभने हामी डाइरेक्ट बाइकमा आएको नि त, केबल कारमा नआएर। अब केबल कार चढ्छौँ कि नै हामी भनेर भन्नुहुन्छ भने भलाक्कर हो नि। हजुर मलाई बोलाउनु हो? हो भलाक्कर। ऊ त्यो मूर्ति छ यहाँ, ए यहाँ चाहिँ छ हाम्रो बुद्धजीको मूर्ति होइन। तर यसलाई हेर्ने कसरी, कहाँबाट जाने भन्दाखेरि सबै ठाउँतिर बनाएको छ, काम गरिरहेछ, जानु मिल्दैन होला। अब यहाँ पनि इन्ट्री गर्नलाई केबल कारको टिकट काटेर मात्र होला, तर हामी केबल कार चढ्दैनौँ होइन, चढ्दैनौँ होइन, चढ्दैनौँ, किनभने म काठमाडौँको चन्द्रगिरी केबल कार चढिसकेको छु क्या अस्ति, धेरै भएन चन्द्रगिरी घुमेर आएको, त्यही भएर के चढ्नु भन्ने, कति केबल कार मात्र चढ्नु। अहिले त तपाईँहरूलाई जस्ट नुवाकोटको नजारा देखाउन मात्र हो आएको म होइन। बुटवलको एउटा यो पनि छ है, बुटवल आएपछि घुम्नलाई यो पनि ठाउँ छ भनेर तपाईँलाई देखाउनको लागि है त।
कस्तो लाग्यो त नुवाकोट? हामीहरू चाहिँ अहिले ठ्याक्कै केबल कार स्टेसनमा छौँ र पछाडि चाहिँ हाम्रो बुद्धको मूर्ति होइन, यो चाहिँ बन्ने क्रममै छ भने केबल कार यहाँबाट आएको देख्न सक्नुहुन्छ त, सर आइरहेछ। जो कोही बुटोल आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ खास गरी यो चिनाउनको लागि ठाउँ नुवाकोट पनि छ घुम्नलाई होइन, फुलबारी छ होइन, पिस पार्क छ, वनवाटिका छ भनेर यसो चिनाउनको लागि यो भ्लग गराएको खास उद्देश्य होइन। म चाहिँ बुटोलकै बासिन्दा भएको भएर योभन्दा अघिल्लो मैले काठमाडौँको भ्लगहरू हालेको थिएँ भने अहिले बुटोलको हालिरहेको छु। फेरि ब्याक टु म काठमाडौँकै भ्लग हाल्नेछु, काठमाडौँ जाँदैछु भने छिटै दुबई ब्याक हुनेछ है साथीहरू। अब दुबई गएर तपाईँलाई दुबईको इन्फर्मेसनको भिडियोहरू पनि आउँदै नै छ। यहाँ चाहिँ फ्यामिलीहरू पनि आउनुभएको छ है टन्नै घुम्नको लागि। हेर्नुहोस् अहिले भिडभाड छ। टिकट प्राइस चाहिँ मैले बुझेन, अहिले बुझेर म चाहिँ तपाईँलाई स्क्रिनमा राखिदिन्छु है त। नुवाकोट, बुटोलको नुवाकोटको केबल कारको टिकट प्राइस कति रहेछ त भनेर। र अब हामीहरू अर्को साइड जान्छौँ। यहाँबाट त पुरा जङ्गल देखिन्छ कि होइन, त्यसपछि ऊ त्यो बुटोल सहर देखिन्छ। अहिले यहाँ फेरि आगो लगाइदिएको कि यो सायद यो पत्ताहरू जलाउन होला, यहाँ सुकेको पत्ताहरू। अब हरियाली आउँदैछ नि त, त्यही भएर डढेलो लगाइदिएर हेर्नु न धुवै धुवा भएछ क्या। गर्मी, त्यही माथि आगो लगाइदिएको, त्यही माथि धुवै धुवा गर्मी है। हेलो भाइ, ल पोच्थ्यो नि त। हामीहरू चाहिँ अहिले झर्ने क्रममा छौँ है। लगभग अहिले यहाँ नुवाकोटमा कम्प्लिट भएको छैन, सबै चिजहरू बन्दै रहेछ। कतिपय अब मूर्तिहरू होइन, मन्दिरहरू बन्दै रहेछ। यो बनेपछि अझै राम्रो होला। तर यहाँको पुरानो पुरानो बस्तीहरू चाहिँ पहिले पनि थियो। म धेरै वर्ष अगाडि पनि आएको छु कि यहाँ दुई तिनचोटि, त्यो थिएन कि केबल कार त थिँदै थिएन, अनि यो मूर्ति पनि थिएन, अहिले बन्दैछ। अहिले भने यस्तै यस्तै बस्तीहरू मात्र थियो, सानो सानो होटल भट्टीहरू थियो। अहिले हामीहरू साथीहरू झर्दैछौँ है, ओह्रालो झर्दैछौँ। नुवाकोट घुमेर आयौँ, अब फर्किँदैछौँ है साथीहरू। फर्किँदाखेरि अहिले त्यहाँ चाहिँ एउटा ठाउँमा रोकेर तपाईँलाई पुरा बुटोल सहर देखाइदिन्छु। त्यहाँबाट राम्रो भ्यू देखिन्छ कि बुटोलको होइन। त्यहाँ छेउ छ कि एउटा ठाउँमा। यहाँ रातिको 10-11 बजेसम्म पनि मान्छेहरू होइन आवत जावत आवत जावत गर्छ बाइकमा। त्यो यहाँ छिम चाहिँ एउटा छुटेको रहेछ हेर्नलाई। हुन त अघि आउँदाखेरि चढे पनि हुन्छ, तर सकेसम्म यसो झर्दाखेरि चाहिँ सजिलो होला यो घुम्नको लागि। यहाँ चाहिँ बाटैमा नुवाकोट नपुग्दै बाटोमा एउटा यस्तो रहेछ भ्यू पोइन्टको लागि के। अब यहाँ गएर हेरौँ है। यो नयाँ, यो पहिला आउँदा थिएन म है, पछिल्लो साल। अहिले नयाँ गराएको रहेछ भ्यू पोइन्टको लागि। अलिकति बस्ने सिटहरू राखिदिएको रहेछ होइन। सिटहरूमा टक्क गैँडाको चित्र त्यहाँ यस्तो राख्दैछ। त्यहाँ फेरि हात्ती। यहाँ चाहिँ नेपालको नक्सा छ है त। गण्डकी, बागमती, कोशी, मधेस, लुम्बिनी, कर्णाली है त, सुदूरपश्चिम सब समेटेर यहाँ चाहिँ हाम्रो राष्ट्रिय जनावर गाई राख्नुभएको छ। र टक्क देख्न सक्नुहुन्छ सिधा अगाडि नेपालको झन्डा। अब यहाँबाट तपाईँहरूलाई देखाउँछु म बुटोल सहर है त। अझ होला ड्रोनबाट खिच्न पाए अझ दामी हुन्थ्यो, तर ड्रोन चाहिँ ल्याइएन साथीहरू। ट्याक्कै बुटोल सहर देखिन्छ होइन, तर किन यस्तो देखिएछ भन्दाखेरि तपाईँले धुवाँ धुवाँ देख्नुभयो होला, कस्तो धुवाँ धुवाँ होइन, मधुरो देखियो कि छ्याक्क देखिएन होइन, प्रदूषण हो। अनि त्यही माथि डढेलो लगाइदिन्छ कि डाँडा काँडामा आगो लगाइदिन्छ, त्यसकै धुवाँ पनि उडिरहेछ। हेर्नु न, सहरलाई राम्रोसँग देखाउनै सकिएन क्या, नत्र ऊ लस्कारै छ नि, लस्कारै छ, यसरी लस्कारै छ पुरा फराकिलो। उता उता त देखेकै छैन, के हो कि धुवाँ, प्रदूषण, धुलो, के के हो के के धुवाँ। मौसम पनि त्यस्तै छ, गर्मी, जताततै बाटो बन्दैछ, बाटोको धुलो उडेछ होइन, त्यही भएर पनि छ्याक्क देखेन कि। त्यति राम्रोसँग देखिएन र होइन, अलि यो टाइमिङ नमिलेर हो कि खै। बिहान आयो भने देखिन्छ होला छ्याक्क होइन, अहिले राति आयो भने त्यो लाइटिङ देखिन्छ। अहिले 2 बजे हो, 2:30 भयो। कस्तो त्यो जाडोमा हुन्छ नि शीत परेर ढुसी लागेको जस्तो त्यस्तै देखियो, नत्र भने अर्को धुवै धुवा हुन्छ नि, धुलै धुलो, त्यस्तो भएर देखेकै छैन कि सहर। अब साथी फेरि जाउँ, अब फेरि झरौँ तलतिर आफ्नै घरतर्फ है साथीहरू। रमाइलो छ त्यो कपालहरूको लागि पनि स्पेसल रमाइलो छ साथीहरू, जो कोही कपाल हुनुहुन्छ उहाँहरूलाई एकदम पर्फेक्ट छ साथीहरू, घुम्न आउनुहोस्। र कपाल लगायत फ्यामिलीहरूको लागि पनि ठिक छ। फ्यामिलीहरू आउँदै हुनुहुन्छ भने, फ्यामिली मात्र नभएर कपाल फ्यामिली आउँदै हुनुहुन्छ भने रातिमा नआउने, रातिमा अलिक डर हुन्छ। साँझको 5 बजीसम्म मात्रै, त्योभन्दा पछि नआउनुहोस्। त्यहाँ हुन्छ नि त, डाँडाको हो बाटो हो होइन, जङ्गलको बाटो हो। धुलै धुलो छ है। पठाउदाले पैसा मात्र लिन्छ यार, सफाइ राख्दैन स्कुटर। आज दिनभरिको कति लिनुभएको छ चार्ज? कमसेकम 2000 गरे। सफै छैन फेरि स्कुटर भने बासा थोत्रो छ। ओह्रालोमा जे होस् फाइदा छ है झरोलाई, पेट्रोल बचाऊ अरे।
ओह्रालो पनि सानो ओह्रालो हो र यो।
लास्टै ओह्रालो छ नि यार, ठाडो छ, ठाडो छ, एकदम ठाडो।
गोप्रो।
डाँडै माथि हो त अनि यार।
गोप्रोले होइन।
गोप्रो किन नि, किन पैसा खर्च गर्ने होइन? मोबाइलमै छ यस्तो आइफोन यत्रो महँगो।
महँगो हुन्छ त्यो।
त्यो पनि महँगै हुन्छ नि।
के सबैतिर खिचिन्छ त्यसले।
तिम्रो लगभग के भन्ने हो, अब त्यही सजिलो हुन्छ। अब भने चाहिँ फेरि स्याड मोमेन्ट आउने बेला भइसक्यो साथीहरू है। ब्याक टु दुबई हुने समय पनि आइसक्यो साथीहरू है त। नेपालको भ्याकेसन पनि छिटै सकिसक्यो, 1 महिनाको थियो जम्मा। अब आफ्नो कर्मथलो फर्किने दिन आइसक्यो साथीहरू। आज म भर्खरै नुवाकोट घुमेर आएको थिएँ। गर्मी पनि साह्रो गर्मी छ बुटवलमा पनि होइन। तपाईँहरू पनि घुम्न सक्नुहुन्छ बुटवल आएपछि होइन, यो ठाउँ अवश्य घुम्नु होला। नयाँ नयाँ कुराहरू धेरै बनाएको रहेछ। केबल कार थिएन, केबल कार हालेको रहेछ, गौतम बुद्धको सानोको मूर्ति हालेको रहेछ है। अरू पनि थुप्रै नयाँ कुराहरू, होटेलहरू होइन राखेको रहेछ कि, बनाएको रहेछ कि। रमाइलो छ जस बुटवलको नुवाकोट पनि होइन। त्यहाँबाट अझै ड्रोनबाट खिच्न पाएको भए अझै राम्रो हुन्थ्यो। सो यति भन्दै चाहिँ आजको भ्लगलाई यहीँ टुङ्गाउनु पर्ला। अब तपाईँहरूलाई चाहिँ सिधै म दुबईमा गएर अर्को दुबईकै भ्लगबाट भेट्नेछु। See in the next vlog guys है त। भिडियो हेर्दै गर्नु होला।